सङ्घीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम वाचन गरिरहनु भएको थियो। यो वार्षिक कार्यक्रम सरकारको नीतिगत रोडम्याप हो र यसको प्रस्तुति संसदीय लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण संवैधानिक अनुष्ठान पनि हो। राष्ट्रपतिले वाचन थाल्नुभएको करिब करिब 55 मिनेटपछि पुरा 1.5 घन्टाको कार्यक्रम सकिन बाँकी रहँदै प्रधानमन्त्री बालेन्द्र शाह आफ्नो आसनबाट उठ्नुभयो र बाहिरिनुभयो। उहाँ संसदीय भवनभित्रकै आफ्नो कार्यकक्षमा गएको बताइएको छ। यसरी राष्ट्रपतिको उपस्थितिमा सरकारको नीति तथा कार्यक्रम वाचन हुँदाहुँदै प्रधानमन्त्री स्वयं बैठक बीचमै छोडेर जानुभयो। किन जानुभयो त्यसको चित्तबुद्धो जवाफ सार्वजनिक भइसकेको छैन। बाहिरिनुको कारणका बारेमा केही बेरपछि सूचना आयो। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहले सामाजिक सञ्जाल मार्फत त्यो सन्देश दिनुभयो। उहाँले लेख्नुभयो, स्वास्थ्यमा असहजता देखिएकोले केही समयका लागि विश्राम लिनुभएको थियो। तर त्यो सफाई आउन साथ नयाँ विवाद सुरु भयो, किनभने त्यो पोस्ट फेरि चाँडै नै फेसबुकबाट गायब भयो। पोस्ट डिलिट भएको हो कि अरू कुनै समस्या भएको स्पष्ट छैन। यो स्वास्थ्यका कारण भनेर जति छिटै आयो त्यति नै छिटै गायब पनि भयो। र यसमा केही प्रश्नहरू उठेका छन् नागरिकका तर्फबाट। यदि साँच्चै स्वास्थ्यमा समस्या थियो भने संसदमा किन अग्रिम जानकारी गराइएन, वा स्वास्थ्यमा समस्या थियो भने बाहिर गएपछि फेरि किन आउनुभयो संसदमा, र सफाई दिइएको पोस्ट किन हटाइयो?